नमस्ते बहिनी।
हजुर नमस्ते।
तपाईँ अब सुमन थापा मगर
हजुर।
हिजो आज चाहिँ निकै हिट हुनुभएको छ। तपाईँलाई बधाई पनि छ। म तपाईँको पनि फ्यान हो, संसारैभरि फ्यानहरू हुनुहुन्छ, I'm sure.
Thank you so much दादा, thank you. हजुर एकदमै, हजुर
अनि आज चाहिँ अलिकति तपाईँको साङ्गीतिक यात्रा र साथसाथै नेपालमा जुन जातभातको समस्या छ, अनि त्योबाट तपाईँ अनभिज्ञ हुनुहुन्न, सचेत हुनुहुन्छ, त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ।
हजुर हजुर एकदमै, हजुर हजुर एकदमै एकदमै हजुर।
र सुरुमा त तपाईँ कहाँ हो, तपाईँको जन्मस्थान कहाँ हो?
मेरो चाहिँ जन्मस्थान स्याङ्जा जिल्ला, चापाकोट नगरपालिका। अहिले त जे होस् स्याङ्जा नै भनौँ।
स्याङ्जा हो, ओके।
हजुर।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
यहाँ म यतै सामाखुशी नजिक।
चामसतिर बस्नुहुन्छ।
हजुर।
तपाईँले सङ्घर्ष गर्नुभएको कति वर्ष भयो?
मैले सङ्घर्ष गरेको धेरै नै भइसक्यो, अब 8-9 वर्ष, अब 10 वर्षै हुन लाग्यो भने पनि भयो। यो फिल्डमा आउन पनि गाह्रो छ एकदमै। अब धेरै पछाडि झ्यालमा पर्दा छले थोरै सफलता, एउटा एक पाइलो खुड्किलो अलिकति।
एक पाइलो मात्र होइन होला, झ्यालमा पर्दा छ भन्ने जुन खेम सेन्चुरीसँग तपाईँहरूको गीत एकदम सुपर हिट भयो नि होइन?
हजुर एकदमै दादा।
युट्युबमा कति भ्यू गएको छ?
यो युट्युबमा झन्डै 1.5 करोडभन्दा माथि नै छ यो।
1.5 करोडभन्दा बढी गयो।
हजुर
तर एउटै घाटा चाहिँ अघि हामीले कुरा गरे जस्तै स्टेज प्रोग्राम यताउता गर्न पाइएन हिट भएको बेलामा।
हजुर एकदमै दादा, एकदमै। त्यसमा चाहिँ म एकदमै अनलक्की मान्छे हो भन्नुपर्छ म आफूलाई। हजुर, एक हिसाबले खुसी पनि लाग्छ, धेरै वर्ष मेहनत गरियो, सङ्घर्ष गरियो, गर्दा गर्दै सफलता मिलेको थिएन र अब यो गीतले यही बेलामा सफलता मिलेको बेलामा चाहिँ अब एउटा हुन्छ नि कोरोनाको कारणले, कोरोनाले कोही पनि अछुतो छैनौँ, संसारैभरि सबैजनालाई बिचल्ली बनाएको छ। त्यसमा अब हामी पनि, म एकदमै ठुलो हुन्छ नि एउटा चम्किने बेलामा, एउटा आफूले केही गर्छु भन्ने बेलामा अलिकति खासमा अब हामीलाई, मलाई चाहिँ एकदमै असर पारेको जस्तो लाग्छ। किन भन्दा भर्खरै सङ्घर्ष गर्दै गर्नुभएको भाइ बहिनीहरूलाई पनि ठिकै छ, उहाँहरूको दिन आउला।
आउला
हामीभन्दा धेरै सिनियर दाइ दिदीहरूलाई पनि उहाँहरूले पछाडि फर्केर हेर्नुपर्ने अवस्था छैन।
छैन।
हामी त अब म त यो बेलामा एकदमै जस्तो मेरो लेभलको,
8-10 वर्षको सङ्घर्ष पश्चात झ्यालमा पर्दाले चाहिँ
हजुर मेरो लेभलको हजुर साथीभाइ मलाई मात्रै होइन, जस हामी यो भर्खर भर्खर उदाउन लागेको कलाकारहरूलाई चाहिँ एकदमै धेरै मर्का पारेको जस्तो लाग्छ।
हो यो कस्तो भन्छ नि अङ्ग्रेजीमा एउटा विन्डो अफ अपर्च्युनिटी भन्छ कि, झ्याल के अरे अवसरको झ्याल, नेपालीमा त भनेन होला त, विन्डो अफ अपर्च्युनिटी भन्छन्।
हजुर एकदमै, हजुर हजुर
तपाईँको ठ्याक्कै त्यो पर्दा खोलेको नि नभन्दै तपाईँको क्यारियरको नि पर्दा खोलेको थियो, झ्याल खोलेको थियो, तर अगाडि बढ्न पाइएन।
खोलेको थियो हजुर एकदमै
चरी चाहिँ एक प्रकारको पिँजडामा कोठा थुनिएको थियो, भुर्र उडेर जाने बेलामा अलिकति रोकियो, तर केही भएन।
रोक्यो।
मलाई I'm sure, म चाहिँ युकेमा पनि धेरै नै बसेँ, त्यहाँको लाउरे दाईहरू दिदीहरू धेरै चिन्छु।
हजुर हजुर
यति सुन्दरी गायिका, यति प्रतिभाशाली गायिका उहाँहरूले प्रत्यक्ष देखेर आफ्नै स्टेजमा गाउन लाएर नाच्न मन उहाँहरूलाई पक्कै लागेको छ। तपाईँ एक दिन अवश्य जानुहुन्छ।
मलाई पनि एकदमै एकदमै घुम्ने मन छ, देश विदेश अब घुम्ने रहर थियो, अब कोरोनाले गर्दा यस्तै छ होइन। अब भोलिका दिनमा हेरौँ। अब हुन त प्रतिस्पर्धा यति धेरै छ यो क्षेत्रमा र मभन्दा अब धेरै नै एकदमै अब कति आउँछ आउँछ म जस्तो त होइन।
हजुर, हो। पछि अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनु, कुन के कोसेली पस्किँदै हुनुहुन्छ त?
अब यो पछिल्लो समयमा अब झ्यालमा पर्दा पछाडि दुई तिनवटा गीतहरू एल्बमहरू निस्क्यो बजारमा, अब गाएँ गीतहरू। त्यस पछाडि अब लाइभ दोहोरीहरू, अब कोरोनाको कारणमा त अब यो लकडाउनमा त बन्दै भएर बसियो नै।
लाइभहरू
त्यस पछाडि अब अलिअलि लाइभ दोहोरीहरू दुई चारवटा।
कुन सारङ्गीमा, इन्द्रेणीमा?
हजुर इन्द्रेणीमा त अहिले यो पछिल्लो लकडाउन, अब यो पछिल्लो समयमा चाहिँ म गएको छैन, अलि अगाडि अगाडि चाहिँ गाउँथेँ।
इन्द्रेणीमा पनि गाउनु छैन, तर सारङ्गीमा त आएको आइरहेको छ।
हजुर सारङ्गी संसारमा त गइरहेको छु।
अरू अन्यमा पनि गर्नुभयो होला।
हजुर एकदम एकदमै अरू अरू च्यानलमा गइरहेको छु, गाइरहेको छु।
ओके, गुड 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 गुड। अनि आफ्नै एल्बम निकाल्ने के छ?
आफ्नै एल्बम मेरो अब यो तिज आइरहेछ, विशेष गरी महिलाहरूको महान पर्व होइन, हरितालिका तिजको लागि। अब विशेष गरी अब मैले पनि एउटा कलाकार भइसकेपछि आफ्नो दायित्व निभाउँ भनेर एउटा एल्बम निकाल्दैछु।
गुड। कसले भाका साका एल्बम?
यो चाहिँ नेत्र अर्यालको शब्दमा मैले र शर्मिला गुरुङ दिदीले आवाज भरेका छौँ, जे होस् केटी केटीको
हो, म्युजिक चाहिँ
म्युजिक यो विश्वास नेपाल दाई हुनुहुन्छ।
ओके,
त्यसै गरी शोभा खड्काको लय सङ्कलन गर्नुभएको छ उहाँले।
Very good. त्यो
जस यो चाहिँ अब छिट्टै बजारमा आउँदैछ भोलि।
मलाई एउटा आशा लाग्यो, सरी, नेत्र अर्यालको शब्द भन्ने बित्तिकै चोटिलो शब्द होला, भावपूर्ण शब्द होला, हो उहाँ फेमस हुनुहुन्छ।
हजुर हजुर एकदमै, हजुर एकदमै एकदमै हजुर राम्रो छ। हजुर हजुर हजुर
लिरिक्स उहाँको दामी हुन्छ नि होइन। त्यही त, एकनारायण भण्डारी जस्तै गहकिलो हुन्छ उहाँ।
हजुर
त्यही त। हजुर, अब हाम्रो च्यानलमा त अब धेरैजसो हामीले चाहिँ जातीय समानताको लागि एडभोकेसी गर्छौँ।
हजुर हजुर
अनि मैले तपाईँलाई अब कुनै प्रश्न त अप्ठ्यारो पनि लाग्न सक्ला भन्नु होला होइन।
हजुर हजुर
त्यो एउटा प्रश्न नि मलाई अचम्म के लाग्छ भने, हुन त सबै मिडिया फेरि कथित उच्च जातको नियन्त्रणमा छ, तर गीत सङ्गीतमा चाहिँ विशेष गरी युट्युबमा खोलेर हेऱ्यो भनेदेखि विश्वकर्मा र मगरहरूकै बाहुल्यता देख्छु मैले।
हजुर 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 हजुर।
सत्य हो?
सत्य हो नि अब।
किन होला यो दुईवटा? अब किनकि मगर पनि एक प्रकारको शूद्रै बनाइएको हो यो समाजमा, हामीभन्दा अलिकति माथि मात्रै हो तपाईँहरू होइन।
हजुर एकदम। एकदमै माथि तल भन्ने नै भन्दा पनि मान्छेले बनाएको यो संरचनाले एकदमै हो।
अनि यो समाजको संरचनाले तपाईँ हामी मान्दैनौँ, त्यो मैले बुझेको छु।
हजुर
त किन होला, के भएर होला जस्तो लाग्छ? कहिले सोच्नु भएको छ त?
यो सब एकदमै सोच्नु, एकदमै एकदमै त्यो किन नसोच्नु, त्यो जसलाई पनि सोचाइ आउँछ।
Why only Magar and Vishwakarma?
अब यो सबैभन्दा पहिला मेन कुरा मान्छे मात्रै परिवर्तन भएर नहुँदो रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। ममा त्यस्तो कुनै पनि भेदभाव छैन मभित्र के। तर यो समाज एउटा कसैको घरभित्र होइन, घरभित्र पनि थरी थरीको मान्छे हुन्छ नि, हो कि होइन भन्नु त?
हो, ठिक हो, ठिक हो,
मेरो मनभित्र कुनै पाप छैन। म साथीभाइसँग त सबैसँग, मेरो दलित साथीहरूसँग म एउटै थालमा खाएर हिँड्ने मान्छे हो, हो कि होइन भन्नु न?
हो त, हो त। त्यो खेम सेन्चुरीसँग कसरी जोडिनु भयो?
हो अनि हामीलाई एकदमै किन नकाट्नु नि, अब धेरैजनाले कमेन्ट नै गर्नुभयो, कतिजनाले गर्नुभएको छ।
त्यो जोडिँदा मान्छेले कुरा काटेन? काटे? के भने त्यसको गर्लफ्रेन्ड हो कि फेरि केटी मान्छेले त गाह्रो छ फेरि।
गर्लफ्रेन्ड हो, आफ्नो जातसँग बिहे नगरेर उसँग लभ परेको रहेछ हुन्छ नि त, अनेक थरी
त्यतिसम्म नि भने होइन, त्यतिसम्म नि भने होइन। त्यही एल्बम, त्यही गीत हिट भएपछि झ्यालमा पर्दा हिट है, त्यो
धेरै आउँछ कुरा। हजुर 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 कुराहरू धेरै नै आउँछन्, तर अब त्यो कुराहरूलाई मैले कहिले पनि त्यसलाई नेगेटिभबाट हेरिनँ।
बुझेँ बुझेँ।
कतिजनाले हो वा कस्तो राम्रो जोडी, धेरैले मन पराइदिनु भएको थियो, साङ्गीतिक जोडी हो जे भए पनि, अरू अन्यथा त केही होइन। हजुर
तपाईँको व्यक्तिगतै रूपमा नि उहाँसँग राम्रै छ, साथीभाइ नै हो, मिलदारो नै हो।
एकदमै राम्रो। साथी भन्दा नि मैले रेस्पेक्ट गरेर दाई भन्छु, उहाँले बहिनी भन्नुहुन्छ। एकदमै राम्रो हुनुहुन्छ दाई। अनि हामीमा त्यस्तो नराम्रो, त्यस्तो नेगेटिभबाट कहिले पनि एकअर्काले हेर्दैनौँ।
हजुर हजुर।
उहाँ मेरो मैले रेस्पेक्ट गरेर दाई नै भन्छु।
त्यो हामी यो गसिप च्यानल होइन, तपाईँहरूको भित्र जे भयो नि हामीलाई बदला पनि भएन।
साङ्गीतिक करियरले पनि सुन्नु होइन, त्योभन्दा पनि साङ्गीतिक करियरको हिसाबले पनि उहाँ अग्रजै हुनुहुन्छ, हो कि होइन?
हजुर हजुर।
अनि
अनि खेम सेन्चुरी यति तपाईँले नजिकबाट चिन्नुहुन्छ भने उहाँले चाहिँ कतिको भोग्नु परेको छ विभेदहरू तपाईँको अनुभवमा?
त्यस्तो त उहाँलाई आफैलाई व्यक्तिगत रूपमा कतिको परेको छ त मलाई थाहा छैन, थाहा भएन।
थाहा भएन।
तर अब कतिपय कुराहरू मैले देखेको, हामी सँगै टिकटक बनाउँदा अब सँगै अब कति इन्टरभ्यूहरू सँगसँगै दिइयो, दिँदाखेरि कतिजनाले धेरैजनाले त अब साङ्गीतिक जोडी एकदमै राम्रो छ, तपाईँहरूको बिहे भएको हेर्न चाहन्छौँ, त्यस्तो त्यो भन्ने पनि धेरै मन पराउनेहरू धेरै हुनुहुन्छ।
ए बिहा भएकै हेर्न चाहन्छु भन्ने पनि छन्। आज कपालै भइदियोस् भन्नेहरू छन्।
त्यसैमा त्यो पनि हुनुहुन्छ र त्यसमा कतिपय हुनुहुन्छ फेरि ए आफ्नो जातसँग बिहे नगरेर अर्को यस्तो यस्तो भन्नेहरू पनि हुनुहुन्छ के यो समाजमा, आँट्यो कि क्या हो त्यो भन्नेहरू पनि, त्यो पनि भन्ने कमीहरू हुनुहुन्न।
बिहा गर्न आँट्यो कि क्या हो? त्यो भन्ने चाहिँ प्रायः कुन जातका मान्छेहरू
र मैले कहिले त्यसलाई नेगेटिभ हेर्ने, यो जात भन्ने नै छैन।
लिन लिन
हेर्नु अब हाम्रै मगर जातिहरूले पनि भन्नुहुन्छ, त्यो त होइन।
भन्नुहुन्छ भन्नुहुन्छ। किन तपाईँलाई थाहा छ एउटा कुरा, त्यो शिलाले पनि बाहुन बिहा गर्नुभयो क्यारे।
हजुर हो हो हो
अनि अहिले हामी पनि यहाँ देवी घरतीको उसमा छौँ होइन, रेस्टुरेन्टमा छौँ।
हो नि हो नि हो नि वाह हजुर हजुर हजुर।
अनि उहाँले पनि त बाहुन हाम्रो राजुजीलाई बिहा गरेको होइन। तर खास गरी शिला आलेले बाहुन बिहा गर्दाखेरि जापान बस्ने मगरहरूले पनि उहाँको पुत्ला जलायो भन्ने मैले सुन्थेँ कि थाहा छ।
मैले सुनेको कुरा है, अब कति सत्य हो त्यो त थाहा छैन।
त्यो त फेरि यो यस्तो पनि हो, मगरलाई नै जातिवादी म भन्दिनँ, तर के भने एक खालको मुभमेन्ट छ नि त, कथित उच्च जात
हो हो आफ्नै जातसँग गइदियो भने त हाम्रो छोरी चेली भन्ने हो उहाँहरूको धारणा।
गयो हाम्रो प्रतिभा फेरि साधारण, तपाईँहरू त असाधारण चेली पऱ्यो नि त होइन, त्यस्तो प्रतिभावान मान्छे अर्को जातले नटिप्दै हुन्थ्यो भन्ने पनि होला हो।
हजुर हो हो नटी त्यही सोचाइ हो।
अनि तपाईँलाई अब स्याङ्जामा पनि जातीय विभेद चरम छ, मलाई थाहा छ।
एकदम किन नहुने, जहाँ पनि हुन्छ यो त। हेर्नु
के गर्यो भने धर्म संस्कारसँग यो जेलिया छ भन्ने कुरामा विश्वास छ तपाईँलाई?
अब त्यही नै हो धर्म संस्कार। अब काठमाडौँ जस्तो सहरमा त यति धेरै विवाद आयो अस्ति, अब हामी सबैलाई थाहा छ, दुनियाँ संसारलाई थाहा छ रूपा सुनारको केस।
हो, रूपा सुनारको केस
काठमाडौँ जस्तो ठाउँमा त यति विभेद रहेछ भने गाउँघर भनेको त धेरै अशिक्षित ठाउँ हो। हेर्नु त्यो मान्छेले गर्दैन भन्ने नै छैन कि।
छैन छैन,
कतिपय गाउँहरूमा त बरु अलिक बुझ्ने हुनुभएको छ, वल्लो घर पल्लो घर अब दलितको या कसैको अन्य कोही भयो भने खाने आउने बस्ने त्यो आजभोलि अलिकति धेरै पहिलाभन्दा धेरै परिवर्तन भएको छ, छनलाई नभएको होइन।
छ छ छ
तर अझै पनि कतिपय अब यस्तो सहरमा त त्यस्तो छ भने गाउँमा टोटल्ली परिवर्तन हुँदा कस्तो होला भन्नु न।
कस्तो होला? हो हजुर हो।
अनि सपोज मानिलिउँ एउटा हाइपोथेटिकल काल्पनिक प्रश्न, सपोज काम गर्दै जाँदा गर्दै जाँदा अब थाहा छैन खेमको बिहा भएको छैन, बिहा नै भयो अरे ल सपोज है, माया बस्यो अरे, अब मान्छेको मन न हो बस्छ, त्यो भयो भने तपाईँलाई त घर परिवारमा त अप्ठ्यारो पर्छ नि है।
हजुर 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 मन हो हजुर।
त्यो कल्पना आउँदैन। अब हुन त त्यता सोच्दै सोच्नु भएको छैन होला, I'm sorry, तर सपोज बिहा गर्नुभयो त्यो काल्पनिक के हाइपोथेटिकल गर्नुभयो भने कस्तो कस्तो चाहिँ अप्ठ्यारो पर्ला तपाईँको जीवनमा?
अब त्यो त सोचे होइन मैले, त्यो त कल्पनाकै कुरा हो। हजुर। मेरो जीवनमा मलाई त
हुन त उहाँ विवाहित हुनुहुन्छ क्यारे होइन कि होइन?
होइन, बिचरा विवाहित हुनुहुन्न।
विवाहित होइन उहाँ पनि। ओके ओके, सरी, फेरि खेमको हामीले कुरा काटिरहेको छ के भएर एउटा रमाइलो कुरा, उदाहरण मात्रै, एक्जाम्पल मात्रै।
अब हामीले फेरि यस्तो कुरा एउटा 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 उदाहरण मात्रै, हजुर उदाहरण एक्जाम्पल मात्रै। त्यो चाहिँ म मेरो लागि चाहिँ अप्ठ्यारो नहोला, म खुसी हुँला आफू होइन, आफूलाई मन परेको मान्छे, आफूलाई राम्रो लागेको मान्छेसँग त बिहे हुने हो नि त मान्छे, होइन र?
एज अ पर्सन तपाईँ ह्याप्पी हुनुहुन्छ हो, हुनुपर्ने त्यही हो।
हुनु पर्ने नि त्यही हो। र त्यो मान्छे आफू खुसी होला, तर घरको फ्यामिली के गर्छन् भन्ने कुरा त्यो चाहिँ अब म यसै भन्न चाहिँ सक्दिनँ, किन भन्नु
तपाईँलाई सिधै कमिनी बनाइदिन्छ नि त, आफै जन्मिया घरभित्र पर्नु पाइँदैन होला।
त्यो पाइँदैन होला त्यो। अब त्यो समाजले गर्दा पनि त्यो होला पनि।
यो के गर्यो भने सुधार हुन्छ त बहिनी? यो त हेर्नुहोस् त, यसले त हामीलाई मात्रै पिर्या छैन नि त, सबैलाई पिर्या
ए हो, पिरे संसार एकदमै एकदमै कति धेरै माया गर्ने जोडीहरू छुट्टिनु परेको कारणै यही हो मेन भन्नु न।
छुट्टी पर्छ। त्यही हो त्यही हो त्यही हो,
यो मलाई त कहिले कहिले लाग्छ क्या, यस्तो लाग्छ कि यो जात्रा भातै नभइदिए भयो हुन्थ्यो कि, आफ्नो मन परेको मान्छेसँग त जानु पाइन्थ्यो नि त, होइन?
पाइन्थ्यो कमसेकम,
म मेरो कसै दलित केटासँग लभ परिरहेछ भने मैले यो जातकै कारणले मैले यति धेरै माया गरेको मान्छे, यति धेरै मन पराएको मान्छेसँग म त्याग्नु पर्ने।
त्याग्नु पर्ने।
म उदाहरण मेरो
के गर्यो भने चाहिँ यो हट्ला त भने हाम्रो जीवनकालमा? तपाईँ कति वर्ष मिल्छ सेरफेर, कति वर्ष हुनुभयो भन्न मिल्छ उमेर?
म उमेरै त नभनौँ, तर हजुरले भन्न खोज्नु भएको, हजुर हजुर भन्न खोज्नु भएको क्वेसन।
नभन एप्रोक्सिमेटली क्या। तपाईँ भन्नु, सपोज तपाईँ 30को सेरफेरमा हुनुहुन्छ,
हजुर हजुर
तपाईँकै जीवनकालमा यस्तो बिना विभेद हटाउनलाई के गर्नु सकिन्छ होला?
हो, मैले नि यही सोच्छु कि हामी यति धेरै शिक्षित, हामी पढे लेखेरै आएको, 21औँ शताब्दी 22औँ शताब्दी होइन, यस दुनियाँ शताब्दी काटेर हामी यही शताब्दीमा छौँ।
दुनियाँ शताब्दी भन्छन्।
हेर्नु, यस्तो शताब्दीमा त कता कता अब हामीमा पर्सनल रूपमा नहोला, जसले पनि भन्ने त्यही हो कि म त गर्दिनँ, मेरो घरकाले गर्छन् होइन,
त्यही हो, म त गर्दिनँ तर उसले बुढी आमाले गर्छन्।
बुढी आमाले गर्छ, उसले गर्छ, त्यो भन्दै गर्दाखेरि अब सुधार हुन टाइम लाग्ने हो कि अब यो अब नबुझेर हो कि मान्छेहरूले खासमा यो मैले चाहिँ
तपाईँको विचारमा हुन त तपाईँ के अरे सोसल साइन्टिस्ट पनि होइन, राजनीतिज्ञ पनि होइन, तपाईँको सोझो हिसाबमा के गर्यो भने कम हुन्छ होला तपाईँ?
एकदम एकदमै
कि कमै हुँदै हुँदैन त यो भगवान्को आदेश भनेर मानिरहने हो सधैँ?
होइन, भगवान्को आदेश पहिला पहिला पहिलाभन्दा त धेरै नै परिवर्तन भएको हो। अब पहिला पहिला एउटै धारामा अब हाम्रो गाउँघरको अहिले सामान्य परिवर्तन कुरा गर्नुपर्दा हाम्रै गाउँघरमा पानी पँधेरोमा अब कति धेरै अलग्गै बस्नुहुन्थ्यो बिचरा होइन, हजुर पहिला पहिला।
चापाकोटमा पनि
तर अहिले त्यो छैन। अहिले त अब त्यस्तो किन मलाई छोइस् भन्ने छैन कि, एउटा धारामा थाप्छन्, अब यतिकै हुन्छ त्यो भनेको त्यो पनि अलिकति परिवर्तन त हो।
एउटै धारामा थाप्छन् पानी। हो हो,
तर टोटल्ली परिवर्तन त म यसै भन्नै सक्दिनँ क्या, मैले मात्रै गरेर नि हुने कुरा होइन, यो त्यो त थाहै भएन कि त अब यो राज्यले नै दुई जात मात्रै भन्नु पर्यो हो कि हो, राज्यले हो कि भन्नु न, यो राज्यले अब हामी बाहुन पनि होइन, छेत्री पनि होइन, गुरुङ पनि होइन, मगर पनि होइन, दमाई पनि होइन, कामी पनि होइन, कसैले कसैलाई केही भन्न पाइँदैन।
के गरेर चाहिँ जाला भन्ने तपाईँलाई थाहै भएन। के त पर्यो राज्य हो, तपाईँले सही भन्नु, दोष त राज्यकै हो।
हामी सिर्फ केटा मान्छे हो र कि केटी मान्छे होइन, दुई एउटा महिला या पुरुष, त्यो दुई जातभन्दा अरू जात छैन भन्यो भने पक्कै पनि यो सबै सुधार हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा है।
हुँदैन। तपाईँले सही भन्नुभयो। तपाईँ राजनीतिज्ञ नभए पनि होइन, त्यस्तो विश्लेषक नभए पनि दोष त राज्यकै छ, सिकाएको पनि राज्यले हो, यो संस्कार चलाएको पनि राज्यले हो।
हजुर हजुर हो, राज्यले हो, राज्यले हो।
तपाईँले एउटा कुरा थाहा, गोरेबहादुर खपाङ्गीको बारेमा कतिको जान्नुभएको छ?
नाम त सुनेको छु उहाँको, त्यति धेरै अध्ययन मैले गरेको छैन है। मैले
तपाईँ रातो टिका लाउनुहुन्छ दसैँमा?
रातो टिका हामी अब छेत्री बाहुन गाउँमा हुर्केको, कतिपय अब हामी बुद्धिस्ट धर्म मान्ने हो, हामी लगाउनु हुन्न भन्ने कहिले कहिलेको दसैँमा छुट्याएको पनि छौँ। कहिले कहिले अब हामी बच्चैदेखि अब मेरो मगर बस्ती भए पनि, मेरो घर मगर भए पनि वल्लो घर पल्लो घर सबै हामी त्यस्तै छौँ क्या। अब दलितहरू वरिपरि, कुमालहरू, छेत्री बाहुन, ठकुरी गाउँ भएको भएर हामीलाई पनि अब दसैँमा त्यो बच्चाको बेलामा त हामीले बुझ्दैनौँ नि त, अरूले रातो टिका लगाउँदाखेरि हामीलाई चाहिँ किन नलाइदियो,
ए ए अँ ए अँ आफूलाई लाउनु तर तपाईँहरू सेतो टिका पनि झरिसकेका छैन,
सेतो टिका अहिलेसम्म त्यस्तो छैन, किनकि हामी त्यति ठुलो उसमा छैनौँ।
रातै लाउनुहुन्छ, किनकि गोरेबहादुर खपाङ्गीले
हो होइन, हाम्रै ठाउँमा पनि, हाम्रै भेगमा पनि, अलि माथि माथि भेगमा हाम्रो मगरहरूको बस्तीमा अब मेरै मामा घरतिर उहाँहरूले चाहिँ हामी मामा घर गयो भने सेतो टिका लगाइदिनुहुन्छ।
गुड, यस,
अनि अब अलि मासतिर आफन्ती पर्नेहरूले पनि प्रायः सेतै टिका लाउनुहुन्छ कि।
त्यो रातो टिकाबाट सेतो टिकामा किन झारे हो त तपाईँलाई थाहा छ?
त्यो चाहिँ अलिअलि कता कता मैले दन्ते कथा त सुन्छु है, सुनेको छु। अब त्यो कति सत्य हो या सत्य होइन, र त्यो अब हामी व्यवहारमा।
होइन होइन बहिनी, यस्तो यो सत्य भए पनि असत्य भए पनि त्यो चाहिँ एउटा प्रतिकार गर्ने माध्यम हो कि हामीलाई दास बनाउनु भयो, हाम्रो रगत मासु बगाएर तपाईँहरू चाहिँ शासन गर्ने, हामीलाई चाहिँ सधैँ शूद्र सधैँ तल्लो, मगर पनि त शूद्रै हो होइन?
हजुर हजुर हो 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 हजुर हो हो
तपाईँ एउटा बाहुनसँग बिहा गर्नुभयो भनेदेखि अब तपाईँहरूलाई कति गाह्रो, त्यो फेरि उसै कुरा खेम सेन्चुरीसँग जानुभयो भने कमिनी बनाइदिन्छ, बाहुनसँग जानुभयो भने फेरि कुल पूजा जानु पाइएन, चुला छुन पाइएन, उसले परे घरभित्र छिर्न दिन्न होइन, जसरी नै गाह्रो छ कि।
हजुर बनाइन्छ। हजुर पाइएन पाइएन पाइएन, गाह्रो छ।
तर त्यो गोरेबहादुर खपाङ्गीहरू लगायत जनजातिको त्यो अभियन्ताहरूले, त्यो एकदम भिजनरी नेताहरूले चाहिँ के भन्नुभयो भनेदेखि रातो टिका लाउनु भनेको दासताको टिका हो भन्नुभयो।
हजुर ए हजुर
र मैले पनि लगभग त्यो त्यागेको छु अहिलेलाई।
ए ए ए
किन त्यागेको छु भन्नु होला भने ल हेर्नुहोस् त, दमाईको चाल के अरे दसैँ आउँछ, दसैँ आउँछ र अब त्यहाँ चाहिँ मन्दिरमा गएर दमा बजाउनु पर्ने, सनाई फुक्नु पर्ने 7 दिनसम्म होइन।
हजुर
अनि कामीले चाहिँ तपाईँको त्रिशुल बनाउने, भित्र पूजा हुने त्यसको, अनि हामीले दमाईले चाहिँ थुक लाई सिएको त्यो टाला टुली दिएर लगो ध्वजा है मन्दिर चढाउनु चढ्ने, तर ऊ चाहिँ बिचरा भित्र जानु नहुने, कुटाइ खाइहाल्छ भित्र गयो भने होइन।
मन्दिरलाई चढाउनु चढ्ने रे होइन, जान ए कस्तो देउता हो त,
कस्तो देउता हो त त्यो? मान्छे एउटा भक्तजनले चाहिँ नि उसलाई छुन खोज्दा रिसाउने देउता, आफूले बनाएको त्यसो पनि छुन नहुने।
कामीले बनाएको त्रिशुल चढ्ने हो त।
अब सुनारले बनाएको, सुनारले सुन बनाएर तपाईँलाई दिन्छ, तपाईँले एउटा टिपिकल मगर्ने कुरा हिसाबले भने, अनि ऊ फेरि तपाईँ घर आएर पिँढीमा बसेर रोसी खान्छ, अनि भाँडा धुन्छ, धोएपछि उसैले बनाएको सुन झ्वाइँ पारेर चोखाउनु कस्तोसम्म त्यो अवैज्ञानिक होइन दासता हो, त्यो चाहिँ गलत हो भनेर जनजाति अभियन्ताहरूले जे भन्नुभएको थियो त्यो बढी लागु चाहिँ मेरो मान्छेमा हुन्छ जस्तो मलाई लाग्छ।
हो हजुर रक्सी खान्छ चोखाउनु पर्छ कस्तो ए हो।
त्यसरी एक खालको अभियान थालेको छौँ र हामी चाहिँ हजुर
एकदमै राम्रो दाइ, यो एकदमै राम्रो कुरा हो र यो हट्नु पनि पर्छ।
पर्छ।
जाति विभेद भन्ने कुराहरू सधैँभरि रहिराख्नु हुँदैन। यसले धेरै नै मान्छेहरूलाई धेरै मानसिक तनावदेखि लिएर सामाजिक परिवर्तनमा एकदम ठुलो असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो। तपाईँहरूको गीत सङ्गीत क्षेत्रमा अहिले त सबै जातकोहरू आउनु भएको छ होइन?
हजुर हजुर
पहिला पहिला त बाहुनी क्षेत्रीनीहरू त मात्रै यो तिजमा मात्रै नाच्न पाउँथे, अहिले त टिकटकमा बडो होइन नाइटो साइटो देखाएर नाच पनि उनीहरू धेरै हुन्छ अहिले होइन।
हजुर हजुर एकदम एकदम
कलाकार पनि बिस्तारै केही न केही आएका छन्।
हजुर
तपाईँको फिल्डमा चाहिँ
हजुर।
यो जातले कतिको असर गर्छ, तपाईँ कतिको सफल हुने नहुने भन्ने कुरामा, अनि कोसँग मिल्ने कोसँग नमिल्ने, स्टेज प्रोग्राम पाउने नपाउने आदि इत्यादि कुरामा तपाईँको क्यारियरमा जातले कतिको महत्त्व राख्छ वा राख्दैन?
जातले त महत्त्व अब राख्छ होला जस्तो लाग्छ जहाँसम्म मैले सुनेको। म त्यति धेरै स्टेज प्रोग्राम गरेर म त्यति धेरै व्यस्त भएर त्यति पहिला त्यस्तो गर्ने हजुर त्योमा परिनँ म, कम्पिटिसनमा त्यति धेरै परेको पनि छैन र मलाई सोझो हिसाबले बोलाउनुहुन्छ म जान्छु होइन।
तपाईँ अलि सोझी सोझी प्रकारको पर्नुभएछ कि हो? बोलाएन जान्न, सिम्पल।
बोलाएन भने मलाई बोलाउनुहोस् बिन्ती हजुर भनेर मैले आजसम्म भनेको पनि छैन। अनि त्यो भएको भएर मलाई त्यो अब जातको हिसाबले एक त म मगरको छोरी हो, मगर कलाकारले मगर संस्थाले मलाई खोज्नुभयो भने म अभियसली जान्छु र त्योभित्र मगर कलाकारभित्र पनि कम्पिटिसन हुन्छ, म जस्तै अर्को गायिका हुन्छ, अर्को गायक हुन्छ होइन।
अफकोर्स
अब त्यहाँनिर त्यही हो कम्पिटिसनको त्यो चाहिँ मैले हजुर
त्यो छ। अनि तपाईँ अब स्टेज प्रोग्राममा जानुभयो, कतै जानुभयो, कोरिया पनि पुगेर आउनुभयो के अरे होइन?
हजुर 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 दुबई हजुर थाइल्यान्ड हजुर
थोरै देश जानुभएको छ तर कोरियाहरू यता जानुभयो, दुबई पनि जानुभयो। त्यसरी देश विदेशमा जाँदा यता जाँदा ए यो त मगर्नी भनेर एक खालको सुन्नुपर्छै पर्दैन, अलिकति होच्याए जस्तो सुने
त्यस्तो चाहिँ सुनेको छैन मैले। हजुर त्यस्तो त थाहा पाएको छैन मैले।
के अरे मगरको आफ्नै छ नि मगरलाई होच्याउने शब्दहरू, त्यस्तो शब्द प्रयोग गरेर तपाईँलाई अलिकति डाउन गर्न खोजेको
हजुर त्यो चाहिँ मैले पाइनँ। अब अरू अब यतातिरको त मलाई थाहा भएन, विदेशमा गएर त्यस्तो चाहिँ पाएको छैन।
विदेशमा छैन।
हजुर
यहाँ चाहिँ त्यस्तो भोग्नु परेको छैन।
यहाँ पनि त्यस्तो
तपाईँले छोएको खान्न भन्नेहरू छैन त्यस्तो
त छैन, प्रोग्राममा हिँड्दा त्यस्तो छैन। प्रोग्राममा हिँड्दा त हाम्रै साथीभाइ सर्कल हुन्छ, हामी एउटै थालमा खान्छौँ।
साथीभाइहरूमा। अनि यहीँ आफू जीविका गर्दा काम गर्दा छैन, भोग्नु परेको छैन है।
त्यस्तो पनि छैन, त्यस्तो छैन।
यहाँ मगर लेडा के के भन्नेहरू उडाउनेहरू छन् नि त यहाँ, जातिवादीहरू पछाडि उडाउँछन् होला, अगाडि तपाईँले भोग्नु परेन त्यस्तो कुराहरू।
त्यो भन्नु उडाउनु बाहिर पछाडि उडाउनुहुन्छ होला, उडाउँछन् होला। अब मैले भोग्नु परेको छैन।
Good good. अनि तपाईँले थाहा पाएको के अरे एउटा सङ्घर्षशील दलित भनाउँदो कलाकारहरूले जात ढाँटेर बसेको, अपमान सहनु परेको देख्नु भएको छ छैन?
कतिपय मैले काठमाडौँमा कतिपय कलाकार साथीहरू हुनुहुन्छ, अब हाम्रै साथीभाइ सर्कल दोहोरी साँझतिर काम गर्नेहरू बिचराहरू, अब अलि अब यस्ता साथीहरूलाई अब आफ्नो समस्याले होला सायद, बाध्यताले पनि अब लुकाउनु पर्यो होला आफ्नो जात हिँडेको हुनसक्छ।
काठमाडौँमै पनि जात लुकाएर हिँड्ने आउँछन्,
र त्यो अब पहिला पहिलाको सिचुएसनमा त्यस्तो हुन्थ्यो अरे, हामी भर्खर भर्खर गर्ने बेलामा, तर अहिले त धेरै बुझ्ने हुनुभएको छ उहाँहरू पनि।
अचेल चाहिँ आफ्नो आइडेन्टिटी लुकाउनुहुन्न।
हजुर, अचेल चाहिँ आफ्नो आइडेन्टिटी अब अचेल चाहिँ पहिला जस्तो छैन कि, अहिले सबैले जे हो त्यो भन्नुहुन्छ, किनकि अब धेरै फराकिलो भइसक्यो समाज, र अब हामीले नबुझे कसले बुझ्ने भन्नु न।
ओके, त्यही त, त्यही त हो। अन्तिममा चाहिँ तपाईँको जुन हाम्रो माझी, विष्णु माझी, अद्भुत कलाको धनी होइन,
हजुर हजुर हजुर,
उनी त्यस्तो दम्पच हुनु परेको स्थिति पनि त्यो माझी तल्लो जात भएको आधारमा होला कि होइन होला कि तपाईँको सामान्य सोचाइमा?
त्यस्तो त होइन यथार्थ यस्तो मलाई पनि यथार्थ केही थाहा छैन।
यथार्थ त केही पनि थाहा भएन।
तपाईँहरूले जति बुझ्नु भएको छ मैले पनि त्यही बुझ्ने हो, बुझेको हो।
पर्सनल टच त छैन नि तपाईँको?
त्यो छैन, छैन।
छैन।
गाउँ घर त एउटै हो, गाउँ हजुर गाउँ भन्दा नि अलि जस गाउँ हाम्रो ठाउँ एउटै हो।
गाउँ एउटै, त्यही त। अब ऊ दम्पत छन्, उनले त्यत्रो कमाउँछिन् र पनि त्यस्तो छ, अनि उसको बाबाआमा दुःख पाएर बसेका छन् होइन, बाबाआमा पनि कैयौँ वर्ष नभेट्यो भन्ने पछि आएको थियो क्या कुराहरू। भनेपछि बिर्साउनु भयो दुःखै दुःखमा त उहाँलाई त पक्कै पनि कथित उपल्लो जातको त्यो उनको बुढाहरूले चाहिँ, बुढा हो कि बोयफ्रेन्ड हो कि कसले गरेको हो कि
बाबुआमाहरू बितिसक्नु भयो बिचरा पोहोरको लकडाउनमा। हजुर, उहाँ त्यो भन्दा नि त्यो त मलाई उहाँको विषयमा साँच्चै पर्सनल रूपमा केही पनि थाहा छैन।
तपाईँहरूको सर्कलमा के हल्ला हुन्छ?
होइन, त्यो अब हामीभन्दा सिनियर पर्नुभयो दिदी, अग्रज पर्नुभयो। गाउँ पनि मेरो गाउँभन्दा अलिकति अर्को गाउँ हो कि, अब नगरपालिका त एउटै पऱ्यो। अब भए पनि अब मलाई उहाँकै घर नजिकै भएदेखि घरको छिमेकीको आसपासमा भए अब सुनिन्थ्यो होला कुरा, त्यो पनि सुन्ने कुरा भएन। र फेरि उहाँको पर्सनल लाइफको कुराहरू मलाई यहाँ थाहा छैन साँच्चै भन्नुपर्दा। र यो विषयमा नबोलेको पनि राम्रो होला। फेरि उहाँ किन भन्दा उहाँ अब आफ्नो मलाई जहाँसम्म लाग्छ उहाँलाई कसैले उ गरेको होइन जस्तो लाग्छ कि, आफ्नो आफ्नै हो कि त्यस्तो लाग्छ।
है, उहाँको आफ्नै इच्छाले दबिएर बस्यो हो।
उहाँको आफ्नो पर्सनल हुन्छ नि, मलाई म आफ्नो इच्छा नै त्यस्तै होला जस्तो लाग्छ।
मलाई चाहिँ अलिकति शङ्का लाग्छ कि, किनभने उहाँलाई
हजुर, होइन, पहिला पहिला मिडियामा पनि हजुरले शङ्का गरे जस्तै गरेर मिडियामा पनि धेरै आएको यो कुराहरू, तर कतिपय ठाउँमा उहाँ दिदीले, विष्णु माझी दिदीले आफैले बोल्नु भएको छ, यो कसैले मलाई दबाब राखेको होइन, मेरो आफ्नै यो स्वइच्छाले, मेरो आफ्नो इच्छाको कुरा हो भनेर भन्नुभएको अवस्था छ भने अब त्यो होइन,
भनेपछि उहाँलाई दबाएको नि होइन र त्यो माझीको छोरी भएर त्यो खालको होइन होला क्या। ओके, उहाँको हिसाब कुरा हो जस्तो लाग्छ।
उहाँको आफ्नो इच्छा हो त्यस्तो लाग्छ।
त्यो साथीभाइहरूमा त्यस्तै कुरा हुन्छ कि उनको कुरा उठ्दै उठेन अझ?
त्यस्तै कुरा होइन, त्यस्तो होइन। पहिला पहिला उठ्थ्यो, मिडियातिर आउँथ्यो पनि, उहाँहरूले कतिपय अब फेक न्युज बनाएर हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थ्यो।
ए
र अब मैले बुझेअनुसार एकचोटि स्याङ्जाको प्रहरी चौकीसम्म पुर्याउनु भयो। अब विष्णु माझीको हुन्छ नि उहाँहरूलाई उहाँसम्म पुर्याउनु भयो।
बुवा भेटाइदिनु भयो के हो, श्रीमान हो कि बोयफ्रेन्ड हो पनि गएको थियो के हो?
त्यो के त्यो मैले पनि जान्दिनँ होइन, मलाई पनि थाहा छैन, पर्सनल कुरा मैले भन्न मिल्दैन, बट मलाई थाहा नै छैन त कसरी भन्ने होइन।
छैन छैन।
अनि जस उहाँले आफै गएर अब त्यो प्रहरी चौकीमा नै मेरो आफ्नो इच्छा हो भनिसकेपछि अरू बोल्ने कुरा भएन।
ओके ओके। अनि हजुर, अनि फेरि त्यस्तै गरी अब दोहोरी साँझमा तपाईँले पहिला गर्नुभयो धेरै नै, अनि त्यहाँ प्रहरीहरू आउँदा यताउता आउँदाखेरि चाहिँ धम्क्याउने, जातको आधारमा गाली गलौज गर्ने त्यस्तो पनि भोग्नु परेन होइन?
हजुर, त्यो त त्यस्तो छैन। त्यस्तो त यो हामीले नै त जातको आधारमा त्यस्तो धम्काइ खाएको भन्ने त मैले यो फिल्डमा चाहिँ त्यति बुझेको छैन।
त्यति भोग्नु भएको छैन,
कतिपय कलाकार साथीहरूले घरबेटीको त्यो भनाइ, घरबेटीको व्यवहार चाहिँ सहनुभयो होला, साथीभाइमा र काम गर्ने ठाउँमा चाहिँ त्यो हुँदैन, त्यो छैन।
त्यो छ, त्यो छैन छैन। भेरी गुड, एउटै थालमा खानुहुन्छ है?
यहाँ खाइन्छ मजाले। डिलाबीको मेरो एकदमै मिल्ने साथी हो, उसले र मैले एउटै थालमा खान्छौँ।
हो, गुड गुड गुड, भेरी गुड।
अनि त्यस्तो उ नै छैन।
हजुर हजुर, एकदम खुसी लाग्यो पनि। अनि अब दर्शक श्रोताहरूले त ख्याल गरिराख्नु भयो होला, वेट गरिराख्नु भयो होला, फेरि यो खेम र सुमनको कहिले आउला सुमन थापा मगर र खेम सेन्चुरीको अर्को धमाकेदार भन्ने अब के के प्लान स्लान गर्नुभएको छ छैन?
एकदमै एकदमै। हजुर, अब प्लान गर्दैछौँ। अब यस लकडाउन कोरोनाले गर्दा अलिक समस्या त छ, तर पनि अब ल्याउनुपर्छ, अब निरन्तरता दिनुपर्छ भन्ने सोच छ। हेरौँ कतिको साथ समयले साथ दिन्छ भन्ने कुरा हो। ल्याउनु चाहिँ हामी ल्याउँछौँ, झ्यालमा पर्दा छ टु।
ए, टु नै आउँछ।
हजुर, आउँछ।
ओके, भेरी गुड।
हजुर, तर ढिलो चाँडो।
ल, ढिलो चाँडो आउँछ।
हजुर,
सो धेरै शुभकामना छ। अनि तपाईँहरूको जादुमय स्वरबाट हाम्रो अभियानलाई पनि साथ सहयोग दिँदै जानु होला।
thank you so much दादा। एकदमै एकदमै, जहिले पनि गर्न सक्ने, मबाट हुन सक्ने, जहिले पनि हजुरहरूको अभियन्तालाई एकदमै कहिले पनि म यसमा पछि हट्ने छैन दादा। यो चाहिँ मेरो एकदम बाचा भयो।
Thank you सुमन थापा मगर बहिनी, अहिले खास गरी झ्यालमा पर्दा छबाट खेम सेन्चुरीसँग गाउनुभयो, त्योबाट चाहिँ एकदम सुपरहिट हुनुभयो।
Thank you. हजुर,
अब सुपरहिटको सुपरहिट हुनुहुन्छ। अलिकति कोरोनाले गर्दाखेरि पुग्नुपर्ने ठाउँमा पुग्न पाउनु भएको छैन, तैपनि एकदम राम्रो भएको छ।
हो, एकदमै
तर त्यो फेरि अकस्मात आएको होइन रहेछ, कैयौँ वर्षको सङ्घर्ष पश्चात आएको छ।
एकदमै।
अनि उहाँले हामीलाई साथ समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद बहिनी।
Thank you, thank you so much दादा, हजुरलाई पनि एकदम धन्यवाद।
नमस्ते, thank you. ल thank you.
हजुरहरूको यो युट्युब च्यानललाई पनि एकदम सफलताको शुभकामना।
ल भनिदिनुहोस्, DSD Nepal.
के डिएस के अरे DSD Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले डिएसडी नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, माया गरिदिनु होला। बिस्तारै बिस्तारै भर्खर युट्युब खोल्दै हुनुहुँदो रहेछ, एकदम सफलताको शुभकामना पनि भन्न चाहन्छु। यसै गरी मैले गर्नुपर्ने, मबाट हुने सहयोगहरू आगामी दिनमा पनि यसरी नै सहकार्य गर्न पाऊँ। दादाले भन्नुभयो भने म अवश्य एकदमै नाइ भन्ने छैन।
एकदम thank you, thank you बहिनी। ल thank you so much, thank you.
हस्, thank you.
हस्, नमस्कार।
हस्।